Hello everyone, namaste. This is me Ved Prakash Acharya. You are watching Prakubo's vlog.
पनि सङ्कट पनि
र अहिले चाहिँ म घरमा आइसकेको छु है। र आज हाम्रो प्लान चाहिँ के छ भने अब हामी यहाँ दुईजना दाजुभाइ च्याट्ट लाएर ऊ पारी तल खेतमा जाने योजनामा छौँ विथ our FT Motors है। भ्लग बनाउनको निम्ति मात्र जान्छौँ। र यहाँ चाहिँ मम्मी हुनुहुन्छ, तोरी निखाउँदै हुनुहुन्छ। तपाईँहरूले बजारमा किनेर खाने तेल चाहिँ यसको होइन है, यो चाहिँ एकदम हाइब्रिड हुन्छ, यसको ओरिजिनल भयो है।
यस्तो कहाँ पाउनु, हाम्रो यति आयो अहिले पालि अलिअलि भए पनि हुन्छ।
यति आयो पानी पर्दैको भने यसको डबल चौर पचबरै आउँथ्यो, पानी पर्दैन।
पानी पर्दैन जम्मै बारीमा छरेको भए 2-3 मुरी हुन्थ्यो। आलु रोपेर फेरि आलु खनेर छर्या मुसिरमा, पानीको छोपो नआए पनि यति तोरी आउँछ।
आलु रोपेर 2-3 महिना मङ्सिरमा
बारी त दामी छ नि।
आउँछ। बारी चाहिँ बारी पनि अहिले देखाइदिन्छौँ ल हामी जाँदाखेरि।
कस्तो भयो त मेरो?
ल ऊ पारी छ, बारी पनि पारी नै छ, हामी पारी नै जान्छौँ। अब let's see हाम्रो चाहिँ पुरानो पहिला पहिला काम गर्नेहरू ठाउँहरू हेर्नु जाँदैछौँ है त। मानव अब यस्तै अफरोडमा तपाईँहरू हिँड्नुहुन्छ भने चाहिँ यो एफटी मोटर चाहिँ ठिक छ। सिटी राइडको लागि, सिटी राइडमा तपाईँ दिनको 30-40 किलोमिटर हिँड्नुहुन्छ भने चाहिँ अरू अरू नै चुज गर्नु पनि सक्नुहुन्छ, एफटी पनि चुज गर्न सक्नुहुन्छ है। ल अहिलेलाई चाहिँ यति नै भन्दै यो भिडियो यहीँ अन्त्य गर्दै अर्को भिडियो चाहिँ फर्किँदाको हुन्छ है त। तपाईँहरूले हेर्नुभयो होला, अब हामी यहाँ माथि जान्छौँ, फुल स्पिडमा जान्छौँ। Let's see हामी माथिसम्म जान सक्छौँ सक्दैन फुल स्पिडमा है। अहिले हामीसँग 95% नै छ, जम्मा 1 किलो 600 2 किलोमिटर 1.5 किलोमिटर मात्रै गुड्यौँ हामी घरबाट ओह्रालो। अब 1.5 किलोमिटरको उकालो छ भनौँ न। यसमा चाहिँ हामी सकेसम्म दबाउन मिलेसम्म दबाउँछौँ है। उहाँ च्याम्पटी हुँदा कति पर्सेन्ट चार्ज हुन्छ त्यो पनि हेर्छौँ। र अर्को भनेको एक फेरि खेततिर नै गएर हामी आउँछौँ होला, खेत पनि हेर्छौँ। अनि then after यसको ओनरसिप रिभ्यू तपाईँहरूलाई ओनरसिप रिभ्यू जस्तो एउटा जानकारी पनि दिन्छु है त। र सकिया बटार्ने भने बटारिने हो। यस्तो धुलोमा चाहिँ सुरुमै औकात देखाइदिइहाल्छ जस्तो लाग्छ है। सकिया बटार्ने भनेको अलिकति यस्तो उकालो, यस्तो खालको उकालोलाई पनि सुइटेबल छ। अब पछाडिको भाइ हामी डबल लोड भन्ने कुरो हो यो चाहिँ। नाइस। पछाडि के भइरहेछ? पछाडि नै यस्तो ढल्काइदेऊ त पखाइ हामी नढल्काउ। धुलोहरू छन् है, एकदम एक्सट्रिम धुलोहरू। मृगको बच्चाहरू चाहिँ एकदम हिँडिरहेको पाइलाहरू देख्छन् यहाँ। जङ्गलमा जाने भने चाहिँ मृगको बच्चाहरू पनि देखिन्छन् है। नाइस छ अफ रोडमा पनि। कस्तो फिल भइरहेछ पछाडि बस्दा। ओ my God, Turu love. Hey! Hey! Ooh, my goodness. What is this in the tail of the man? In the tail of the brand, in the dang. होइन, बिहामा कटेज बनाएको नि 8-9 वर्ष भयो होला, तर मान्छे बसेन कि
के तपाईँहरूले बनाएको
होइन। ल हामी चाहिँ यो खेततिर जाने बाटो छैन जस्तो छ,
भएर
पहिरो रहेछ, सोर्या रहेछ है। हामी गएनौँ, हामी माथि जान्छौँ, धुलो आयो, घरतिरै लाग्छौँ। ओहो म्यान, अब के हिँडिरहेको छ हिँड्न चाहिँ, पाइलो एकदम पाइलाहरू देखिरहेको छु क्या मैले। मृगै हो कि कुकुर हो कि बाघ हो कि चितुवा हो कि, बाघ रहेछ भने नि तर्सिन्छ नि केटा, थाहा छ किन भन न। अब आवाज सावाज जान्दैन, सिधै बाघ अगाडि देख्यो भने त तर्सिने भएको।
को म
बाघ कस्तो बाइक रहेछ यहाँ। ओ माको टुर ल भयो नि त, खाल्लोमा पऱ्यो नि त। काली झन्टा गर्दैछन् जस्तो छ केटाहरू। उफ्रिनु चाहिँ अलि तोप्नै उफ्रिन्छ। अहिले फर्केको बाटो हो है यो चाहिँ। यो बारीमा आइसक्यौँ हामी, हाम्रो बारीमा। अब नयाँ बाटो जान्छौँ हामी चाहिँ जाँदाखेरि। ओहो man, what's up man, oh my god, my god नै भयो नि त।
हामी यो बाटो आएन नि।
यो नयाँ बाटो जाने हामी चाहिँ, उकालो उकालो लानु पऱ्यो नि। पछाडि देखाउ त। हिँडेर आउने बाटो चाहिँ यहाँतिर छ क्या। ओ यो अहिले ल हर्दैको घर त डेन्जर देखिँदो रहेछ त। अस्ति सत्ता लागेको ठाउँ
अस्ति यहीँ सब त पुरै पहिरो।
अहिले
अब एक लडायो भने त गया।
ल अनि अब हामी कहाँ यहाँ यहीँ रोकेर एउटा भिडियो बनाउँ त। कस्तो टाइपको बनाउने भने कमेन्ट पढ्ने के। कमेन्ट पढ्नलाई फेरि ऊ नै छैन, नेट घरको ठिक छ कि नै। ऊ त्यो ऊ घर, ऊ त्यो देखेको घर हाम्रो लक्ष्मी उसको चाहिँ भेट्यो, बुद्ध भन्नेको भेट्यो, सीता पनि भेट्यो।
घर कहाँ
ल
अब
फोन उठाउन मिल्दैन, फोन आएको आएछ। अब लाग्यो ल यस्तो अटो होल्ड नभए चाहिँ यस्तो हुन्छ,
मोबाइलको डिस्प्ले
घर जाउँ भन्ने मात्र गरौँला यो। ल हामी चाहिँ यसै गरी निस्किन्छौँ। अब यो आजको भ्लग यस्तै भयो, के मिलेन के मिलेन केही मिलेन आजको भ्लग चाहिँ। अब हेरिदिनु भयो त्यो नै खुसी लाग्छ है। The power you can feel in your free motors is maybe little bit बेसी है। अस्ति नै यहाँ डढेलो लाएर सखाप भएको थियो, पुरै धपाउन आएको थियो, निभाउन भने धपाउन आएको। वन जङ्गलमा डढेलो लाउनु नि एउटा जननीय अपराधै हो है केटा हो। जसले लायो त्यसले चाहिँ अब मोबाइल उठाएन किन उठेन भन्नु ठान्नु छैन, फोन गरेको गरे गर्छन्। ल यहाँबाट हामी चाहिँ यहाँबाट माथि जान्छौँ। अब बाइक चाहिँ लाने गरेको कि छैन, अब त्यो पो पर्छ। ठाडै उकालो छ, उक्लिँदैन होला है। My God, किनभने यो एफटीको टेस्ट पनि हुन्छ के। हो my god, Ganesh and furnace. Dozer एकखेर त च्याट्ट चलाउनु पर्छ नि बस्तीमा जाने बाटो। ओ यहाँ चाहिँ पाइपमा चिप्लिन सक्छ है, बटार्न मिलेन। नाइस तान्यो है। ओ my God,
धन्नै झरे।
घरमा पुगे चाहिँ मोबाइल सिम झिकेर भिभोमा हाल्ने प्रयास गर्दै। ओ set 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 set, what a fantastic moment, look at this. फेरि आओ ल, यत्रो बाटो थियो नि त यहाँ छिनेको रहेछ क्या।
यहीँ
म यो पानी परिसकेपछि गाउँ डुल्नै आएकै रहेछ। ल पहिरोको
त्यहाँको मुनि घर के भएर थियो
खै के भयो होला, यो ठाडै उकालो छ हाम्रो। सानमबीको भाइ, सानमबीको भाइ रानमबी के हो केटा हो?
हामी खने
हामी उता ढुङ्गाको खन्ने बाटो निकाल्न खोजिरहेको छौँ क्या। हामी ढुङ्गा खनेको एक आधी घन्टा जति भयो।
आधी घन्टा भइसक्यो। ओ my God, दिदी आउनुभएको छैन? खै
जम्मा हामी यति माथि पुगेपछि हामी।
जाउँ न चाँडो
विनय आएको छ भन्दै त सानमबी दिदीलाई जाऊ।
जाउँ है। जाउँ चाँडो।
विनय दादा आउनुभएको थियो भन्दै त सानमबीलाई गएर जाऊ त।
पहिरो नि भाइ फेरि यहाँ पनि पहिरो गएको रहेछ।
यहाँ नै पहिरो गएछ, डेन्जरै रहेछ है। ल हामी चाहिँ ओ my goodness, यस्तो कुनै लडेको
धन्य झरिन
झरे च्याप्यो कि क्या हो? च्याप्यो तिग्रा
च्यापेन किन च्यापिन्छ थिचेन धन्य म चाहिँ झन्डै झन्डै चाहिँ लडिके म
मैले थिचेर बटार्नु नपुगेको त अनि कहाँ छोड्ने। ल हामी आइपुग्यौँ है घरमाथि स्यार्ल्याक्क लगाएर।
स्याल्याक्क।
ल यहाँ ल्याऊ, एक राउन्ड त मार्यौँ है, 10 मिनटमा आइपुग्यौँ। 88%मा हामीले लगभग लगभग त्यही 1.5 किलोमिटर छ, 3 बराबर। ए चर्को पो गयो त। ल यहाँसम्म हेरिदिनु भयो, धन्यवाद। अब बाँकी भिडियो हामी पछि दिनेछौँ, अब फोन गर्नु पऱ्यो है त।